दर्शकवृन्द, तपाईँ यो हेर्न सक्नुहुन्छ, यो गौशालाको अवस्था कस्तो नाजुक अवस्था छ। यहाँ विद्युत प्राधिकरण होस् अथवा यो लाइनवाला किन नहोस्, तपाईँ हेर्न सक्नुहुन्छ कति अप्ठ्यारो भइरहेको छ। जब हामी गौशाला नगरपालिकाको 3 तहको सरकारमध्ये एउटा सरकार पनि गौशाला नगरपालिका हो, तर विद्युत प्राधिकरणको लापरवाही तपाईँ हेर्न सक्नुहुन्छ कति अप्ठ्यारो छ। अहिले दिनको समय छ भने यति अप्ठ्यारो हुन्छ भने रातिको समय के कस्तो हुन सक्छ होला, अब तपाईँ आफै अन्दाजा लगाउन सक्नुहुन्छ गौशाला नगरपालिकाको विद्युत प्राधिकरणको कति लापरवाही छ। तपाईँ हेर्न सक्नुहुन्छ। म हिजो अस्ति पनि एउटा भिडियो बनाएका थिएँ र स्ट्याटस पनि लेखेका थिएँ। यो तार धेरै तल ओर्लिएको छ, जसको कारणले गर्दाखेरि आम उपभोक्ता, आम सर्वसाधारणलाई असर पर्न सक्छ। जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक हेर्न सक्नुहुन्छ। र ट्रक त आइरहन्छ गइरहन्छ, किनभने हाम्रो बजार व्यवसाय एरिया परेको कारणले गर्दाखेरि। तर यो तार जुन छ नि, यो तारलाई माथि गरिदिनु पर्ने हो, तर कसैको ध्यान जाँदैन, किनभने लापरवाही छ। यहाँ गौशाला विद्युत प्राधिकरणको लापरवाही छ। तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, यहाँ म देखाइरहेको छु। अब तपाईँ जति कमेन्ट गरे पनि, जति विचार राखे पनि यहाँको विद्युत प्राधिकरणको अलिकति पनि लाज विचार शरम छैन जस्तो लागिरहेको। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मानिसकोसँग सर्वसाधारणसँग खेलवाड भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो जो गाडी आएको छ त्यो गाडी पक्कै सडकबाट नै आएको होला। ट्रफिक कार्यालय ठाउँ ठाउँमा छ, तर रोकिएको छैन, कहीँ पनि रोकिएको छैन। यसबाट के पब्लिकलाई के असर पर्न सक्छ त्यसको बारेमा केही पनि सोच्नु भएको छैन उनीहरू। तर दिनरात ट्रफिक कार्यालयको प्रहरीहरू रोडमा बसिरहेको हुन्छन्। अब किन बसिरहेको हुन्छ यो अनुमान तपाईँ अवश्य लगाउनुहोला। जो तपाईँ हेर्न सक्नुहुन्छ यो सबैको नियम प्रक्रिया हुन्छन्, तर यो जो गाडीले ट्रक आएको छ त्यो ट्रकमा सामान लोड गरिएको छ। विद्युतमा पोलको साइडमा जुन तारहरू गएको छ त्यो तारमा सटिरहेको छ, तर कसैको ध्यान गइरहेको छैन। जस्तै विद्युत प्राधिकरण जस्तै र नेपाल ट्रफिक कार्यालय पनि हाम्रो महोत्तरी जिल्लाको त्यस्तै। अब किन यिनीहरू बसिरहेको छ, अब तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। यो वास्तवमा सेवा दिनको लागि बस्नु भएको छ कि आम पब्लिकको लागि केही गर्नको लागि बस्नु भएको छ? त्यसर्थ हामी ट्रफिक कार्यालय पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँ किन सडकमा खडा हुनुहुन्छ, किन चेक जाँच गर्नुहुन्छ? अनि चेक जाँच गरेको भए तपाईँले पक्कै यो अनुमान लगाउन सक्नुहुन्थ्यो वास्तवमा यो नियमपूर्वक छ कि छैन। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला।